मलाई त भनेको भन्यो भने त त मैले मात्रै भन्न पाउँछु।
हलमा आइज भन्नुहोस् भने यस्तै हो दाइ, व्यापार ठिकै छ। दाइ ल आइयो हजुर, आइयो हजुर, हजुर 200 को माल 50मा, 200 को माल 50 तिर कसैलाई नाफा हुन्छ?
Okay, thank you. ओ पुलमाथि मान्छे खोइ त पूजा श्रेष्ठ, पूजा शर्मा प्लिज।
तिमीहरूका त नि यिनले के खिच्या नि फेरि आमाको मोबाइल लिएर आएको कि भेट्टाको? अहिले त घरमा हामीलाई भन्दा बढी छोराछोरीले मोबाइल चलाउन आउँछ। अब यी दाइ आज व्यवहार ठन्डा राम केही छैन, घरि घरमा भाउजूले कति कमाइ त के कमाउ तेरो माथि पैसा जति आएर पूजा शर्मा हेऱ्यो दिनभरि त्यही भएर दिनभरि पूजा शर्मा ठन्डा राम घरमा। अनि अब त्यही पूजा हेऱ्यो भइगयो नि, अब के को हेर्नु, अब हेर्नु त पैसा दिनुपर्छ भन्छ। हलमा आइज भन्नुहोस् भने यस्तै हो दाइ, व्यापार ठिकै छ। दाइ ल आइयो हजुर, आइयो हजुर, हजुर 200 को माल 50मा, 200 को माल 50 तिर कसैलाई नाफा हुन्छ? अब यहाँ माथि पर्नु भएको आमामामामा चाइनाले बेलैमा बनाइदिएको थियो र बस्नु पाउनुहोस्। धेरै माथि नसर्नु, झरेर गाडीको छतमा पर्नु होला र पुतलीखेडा पुग्नु होला। जे होस् बधाई छ ड्रेस सर्कल बालकनी।
पुरा हुटिङ हुटिङ पुगेन। धेरैजना साथीहरू हुनुहुन्छ सर, आउनुहोस् एकचोटि सिजर त्यो चाहिँ वान्स मोर यहाँ हामीलाई हेल्प पनि चाहिएको मान्छे
पछि आज 20 गते भयो, पर्सि शुक्रबारदेखि चल्दैछ, गएर हेरिदिनुहोस्। तपाईँहरूले नेपाली चलचित्र हेरिदिनु भयो भने नेपालमा नेपाली चलचित्र मात्रै बन्छन्, विदेशी चलचित्र छिर्न पाउँदैनन्। नेपाललाई माया गर्ने नेपाली नै हुन्छ, विदेशीले माया गर्दैन। त्यसैले हामी सम्पूर्ण नेपालीले हाम्रो नेपाली कला संस्कृतिलाई माया गर्यौँ, जगेर्ना गर्यौँ भनेदेखि हाम्रा भावी पुस्ताले पनि त्यसै गरी हाम्रो नेपाली कला संस्कृतिलाई माया गर्छन्, जगेर्ना गर्छन्। यो एक दुईजनाको प्रयासले सम्भव।
साइड लागेन खोइ, एकदमै गाह्रो भयो कि। ए विकास भाइ सबैजनालाई अगाडि ल्याउनु, अगाडि भने। Maybe release time. Okay, thank you so much. हाम्रो आकाश अधिकारीको फ्यान कति हुनुहुन्छ हात उठाउनुहोस्। सरी आकाश श्रेष्ठ, अलिकति जोर हौसला साथ आकाश श्रेष्ठ प्लिज।
प्रिय कलाकारहरू हुनुहुन्छ, यहाँ पोस्टरमा पनि देख्नु भएको छ, कति यहाँ उपस्थित हुनुहुन्छ, एक दुईजना उपस्थित हुन पाउनु भएको छैन। यहाँहरू सबै कलाकारहरू तपाईँहरूलाई मनोरञ्जन दिनको लागि आउँदै हुनुहुन्छ। 22 गते, भदौ 22 गते शुक्रबारको दिन रिलिज हुँदैछ, पक्कै गएर हेर्नुहोला। राम्रो चलचित्र बनेको छ, एउटा लभ स्टोरी चलचित्र हो, एउटा हास्य प्रधान चलचित्र हो, जसले तपाईँलाई चलचित्रभित्र हँसाउँछ पनि, रुवाउँछ पनि, रोमान्टिक पनि बनाउँछ, नचाउँछ पनि, अनि अलिअलि डर पनि पैदा गर्छ। यो सबै चिजको लागि चाहिँ भदौ 22 गते चलचित्र हेरिदिनु होला है। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद सुदर्शनजीलाई। अब फेरि मलाई एकजना अर्कोलाई बोल्न मनाउन भन्न। र यसै गरी यसै चलचित्रकारका कलाकार हाम्रो गणेश राईजी पनि हुनुहुन्छ, यता कतै देखिरहेको थिएँ, उहाँलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। गणेश राईजी उहाँलाई पनि। र फेरि बोल्न दिन मन लाग्यो कसलाई? हाम्रो आकाशजी हिरो कहिले ब्ल्याक भएर आउनुहुन्छ, कहिले के भएर आउनुहुन्छ। Okay, thank you. ओ पुलमाथि मान्छे खोइ त पूजा श्रेष्ठ, पूजा शर्मा प्लिज। पुरा हुटिङ हुटिङ पुगेन। अब हामी स्टेजमा को ल्याउन सबै जसको धेरै हुटिङ आयो त्यसले ल्याइदिनु। को ल्याउँ हामी पहिला फर्स्टमा? सुनेन, सुनेन। सबैजनाले वान्स मोर को ल्याउँ? सबैजनाले भन्नुहोस् न साथी हो, को ल्याउँ प्लिज? सबैजनाले हेर, सबैजना उहाँपट्टि म जस्तो लाटो भएर बसिरहेको थियो। ओके, वान्स मोर को ल्याउँ अगाडि? पूजा श्रेष्ठलाई वान्स मोर हुटिङ प्लिज।
आवाज पुगेन। नमस्ते, तथास्तु, आयुष्मान भव। यो तपाईँहरूको तर्फबाट राम कहानीलाई बुझ्नुभयो कि नै? फेरि भएन भने त सनक बहादुर हो मेरो नाम भन्न सुरु भइहाल्छ फेरि। राम कहानी नाम सुन्नु भएको छ होइन? कहिले लाग्दैछ? पर्सि 22 गते, भनौँ 22 गते राम कहानी सबै हलमा मरिमरि हाँस्न सक्नुहुन्छ कि सक्नुहुन्न? मरिमरि हाँस्नलाई पनि राम कहानी हेर्ने।
रुन सक्नुहुन्छ कि सक्नुहुन्न? रुमाल बोकेर जाने रुनको लागि, त्यसको लागि पनि राम कहानी। डर लाग्छ कि लाग्दैन? अलिअलि तर्सिन पनि राम कहानी। अनि त्यसपछि सिटी बजाएर नाच्नलाई पनि राम कहानी हो कि हो? एकचोटि तपाईहरुले जोड जोडले राम कहानी भन्नुपर्छ। एउटा साथी छ, प्रेम गीत र अहिले राम कहानी
छैन। हामी सबैले लागेर नेपालीलाई नै भलो गर्नुपर्छ। नेपाली कला संस्कृति, नेपाली कल्चर सबैलाई हामी नेपालीले नै जोगाउनुपर्छ। अब मलाई चाहिँ त्यस्तो खास यो एक्लै यसरी भन्ने जोकहरू चाहिँ आउँदैन। मलाई चाहिँ अब कोही साथी भयो भनेदेखि अभिनय गर्न मजा लाग्छ। त्यसैले अब उभिएर कसलाई रमाइलो गराउनु पर्छ, के गर्नुपर्छ, यसका निपुण निपुण व्यक्ति हुनुहुन्छ यहाँ। उहाँले तपाईँलाई एक घन्टा भने एक घन्टा, रातभरि भने रातभरि, जति बेर भने उहाँले हँसाउन सक्नुहुन्छ। वान म्यान सो गर्न खप्पिस हुनुहुन्छ। अब सबभन्दा पहिले यो माइक्रोफोन चाहिँ नि म सोभितजीलाई दिन्छु, तपाईँ नै बोलाउनुहोस्, कसलाई बोलाउनुहुन्छ। नमस्कार सबैलाई।
रामगानी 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 भए दिदीले मुन्डा केलाउँदा नि रामगानी राम, तेल हाल्ने बेलामा नि रामकानी, अनि बेलुका दाइले खाना बनाएर के छ रामकानी। वास्तवमा हामी रामकानीकै प्रचार शैलीमा छौँ र यसका नायक बडो ह्यान्डसम मेरो आदरणीय भाइ, एकदमै थोरै बोल्ने धेरै काम गर्ने, लभ परेको कुरा गर्दै नगर्ने, एउटा मात्रै गर्लफ्रेन्डमा भरै नगर्ने, एकदमै हाम्रा अहिलेका पछिल्लो समयका एकदम जल्दो बल्दो नायक आकाशजी। फिल्म बनाउने हिरोइनी एकदम राम्रो, सबैले मन पराएको, तर एउटा प्यान्ट पनि कतिले लाउन नसक्ने भनेर दाइले अहिलेदेखि भनिरहनु भएको छ। हाम्रा प्यान्ट सन्ते छन्, महिलाका काटेको छन्, यो चाइनाले गर्नु खोज्यो कि? हाम्रो डाक्टर साहब भित्र तर्फैबाट यहाँसम्म ठिक छ, अब यहाँबाट माथि नजाओस्, फेरि शिवरात्रिमा जोगी लाउने जस्तो हुन्छ, लुगा लगाएको पनि छ, सबै छ खर्लको। सबैलाई नमस्कार र विशेष गरी म चाहिँ ट्राफिक व्यवस्थापनका दाईहरूलाई, ट्राफिक सरहरू, प्रहरी दाईहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। सवारी आवागमन चाहिँ सुचारू होस् र त्यसै गरी यहाँ बसिरहनु हुने सबैजना तपाईँहरूलाई स्वागत छ कार्यक्रममा। मैले बोल्ने हल्ला किन? ए दुईवटा राम्री नानी हो, हल्ला नगर त। आमामामा कसिएर बाँधेर हिँडेकी छिन् यी नानी त, अटमस्स हो। लुगा पनि 10 दिन नखोल्ने गरी लाग्छ। त्यो प्यान्टमा खुट्टो कसरी हिसरे होला त? आमामामामामामा टेलरमा लगाएर टी सर्ट गराएको हुनुपर्छ। अर्की त्यहाँ बहिनी फेरि हेर न, हरियो मुन्द्रा, आमामामा झ्यालको पर्दा जस्तै छ। हेर त, हाम्रो हाफ प्यान्ट चाहिँ बरु माथि गयो भने केही फरक पर्दैन नि, ठिकै छ नि। लोग्ने मान्छे त पहिलेदेखि नै हाफ प्यान्ट लाउने हो, ठिकै छ। महिलाको हाम्रो त्यो दाईको त्यहीँ छ, घुँडैमा छ, उता बहिनीको त माथि लैसक्यो। अब कहाँ पुर्याउँदो रहेछ हेरौँ न चाइनाले। यता कपाल डढा कि बहिनी अहिले हेरिरहेको छिन्, आमामामा आधा कपाल डढाएर आधा डढ्न बाँकी रहेछ। यो चाहिँ दमकल नआइपुगेर त्यस्तो भएको, बेलैमा दमकलले ननिमाएपछि यस्तो हुन्छ। यी तिनवटा किन फेरि ए गरेका छन्, के भयो? होमवर्क नगरेर हिँडिएछ, बरालेछ, दुनियाँ गरेछ, घर गयो मोटु पतलु। तिमीहरूका त नि यिनले के खिच्या नि फेरि आमाको मोबाइल लिएर आएको कि भेट्टाको? अहिले त घरमा हामीलाई भन्दा बढी छोराछोरीले मोबाइल चलाउन आउँछ। अब यी दाइ आज व्यवहार ठन्डा राम केही छैन, भरे घरमा भाउजूले कति कमाइ, के कहाँ कमाउ तेरो माथि पैसा जति आएर पूजा शर्मा हेऱ्यो दिनभरि त्यही भएर दिनभरि पूजा शर्मा ठन्डा राम घरमा। अनि अब त्यही पूजा हेऱ्यो भइगयो नि, अब के को हेर्नु, अब हेर्नु त पैसा दिनुपर्छ भन्छ। धन्यवाद, thank you, thank you शुभेच्छा, thank you.
पूजाजीलाई बोल्न लगाऊ है त, दिउँ पूजाजीलाई। पूजाजी फिल्मको बारेमा के भनिदिनु न त।
म पूजाजी हेर नि त हुनुहुन्छ न।
ए उहाँ हो, हो तेरि पूजाजी भनेर यहाँ पो आएको त। ए पूजाजी फिल्मको बारेमा भनिदिनु न। त्यहाँ हुनुहुन्छ अरे, कहाँ हुनुहुन्छ? त्यहाँ हुनुहुन्छ हो। ल तपाईँ माथि उक्लिनु त, जानु जानु माथि जानु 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 माथि जानु। नमस्ते गर्नु दर्शकलाई, नमस्ते गर्नु। सबले भदौ 22 गते रामकहानी हेर्नुहोस् भन्नु त।
सबले भदौ 22 गते रामकहानी।
हो, सबले भदौ 22 गते रामकहानी हेर्नु। अब यो माइक पूजाजीलाई उहाँले लगेर पूजाजी केही बोलिदिनुहोस् फिल्म बारेमा भन्नुहुन्छ है त। ल तपाईँले पूजाजी फिल्मको बारेमा के भनिदिनु न त।
पूजाजी हेर नि त, हुनुहुन्छ ल।
ए उहाँ हो, म तेरि पूजाजी भनेर यहाँ पो आएको। ए पूजाजी फिल्मको बारेमा भनिदिनु न। त्यहाँ हुनुहुन्छ अरे, कहाँ हुनुहुन्छ? त्यहाँ हुनुहुन्छ हो? ल तपाईँ माथि उक्लिनु त, जानु जानु माथि जानु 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 माथि जानु। नमस्ते गर्नु दर्शकलाई, नमस्ते गर्नु। सबले भदौ 22 गते राम कहानी हेर्नुहोस् भन्नु त।
सबले भदौ 22 गते राम कहानी।
हो, सबले भदौ 22 गते राम कहानी हेर्नु। अब यो माइक पूजाजीलाई उहाँले लगेर पूजाजी केही बोलिदिनुहोस् फिल्म बारेमा भन्नुहुन्छ है त। ल तपाईँले पूजाजी फिल्मको बारेमा केही बोलिदिनुहोस् भनेर माइक दिनु त।
नमस्ते सम्पूर्णलाई। तिमीले मलाई त भनेको भन्यो भने त त मैले मात्रै भन्न पाउँछु। ओके, राम कहानी यही भदौ 22 भन्नाले यही फ्राइडे तपाईहरुको छेउछेउको हलमा हामीहरू आउँदैछौँ हँसाउन, रुवाउन र माया धेरै पाउनको लागि, र आशा छ तपाईहरुले धेरै माया दिनुहुन्छ भनेर। अब महेश गीत हेर्नुभयो, अब त्यसपछि के फिल्म भन्दा राम कहानी मेरो वर्षको एकचोटि मात्र आउँछ र सबैजनाले माया गर्नुहुन्छ भनेर आश गरेको छु। हेर्ने कि नहेर्ने? माथिबाट केही कुरै आएन, हेर्ने कि नहेर्ने? कहिले रे फिल्म? यही शुक्रबार। अनि हामी हल हलमा आउनेछौँ र तपाईहरुसँगै बसेर फिल्म हेर्नेछौँ र तपाईहरु शुक्रबार आउनुभयो भने तपाईहरुसँगै हुन्छु र फ्राइडे, स्याटरडे, सन्डे हामी तपाईहरुसँगै बसेर हेर्नेछौँ र यो 3 दिनमा एकदम धेरै माया गरेर घर घरमा दाई बहिनीदेखि सबैजनालाई भनिदिनु होला भनेर आश गरेको छु। र love you all, thank you so much.
खोइ त उम्मा गर्ने खै त। ए तिम्रो त उम्मा गरे खै।